हम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास, विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
एक फेर धोका दिबर आज उसैका पाछा लागन्छे क्याइ जसो। एक फेर धोका दिबर आज उसैका पाछा लागन्छे क्याइ जसो। जैल चाहनुइ नाइ उसैसित मायाको भिख मागन्छे क्याइ जसो। टंक्या मास्साब भण्ण लाथ्या यो जस डर हाल्ली बिगडी हो कसब। टंक्या मास्साब भण्ण लाथ्या यो जस डर हाल्ली बिगडी हो कसब। पड्डो लेख्खो छाड दिनदिनै सरासर स्कुल है भागन्छे क्याइ जसो। जैल चाहनुइ नाइ उसैसित मायाको भिख मागन्छे क्याइ जसो। एक फेर धोका दिबर आज उसैका पाछा लागन्छे क्याइ जसो। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीट सुन्नाकी लेखा ऐतरैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे केशवराज भट्ट बज्याकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यकी लेखा तयार पारिया रेडियो कार्यक्रम ढोकाभीट सुन्ना छौ। हम हप्तामा 5 दिन उनु तमसित ढोकाभीट गद्दाकी लेखा रे फरक दिन फरक किसिमले ढोकाभीट गद्दौँ, तमुनलाई थाहै छ धेक्या। हप्तामा 5 दिन हुने ढोकाभीटकी आजकी बसाइ तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दे बसाइ हो। आज तमरा गजल मुक्तक वाचन गद्दे हौँ, तम फोनका माध्यमबठे सहभागिता जनाउन सक्द्यौ। 9869831313 को बाटो होइबर ढोकाभीटमा सहभागिता जनाइबर आफ्नाइ डाकामा गजल मुक्तक वाचन गद्द सक्द्यौ। ढोकाभीटका सुरुमा आज एक दुःखकी कुरडी लै मुइ तमलाई सुणाउनौ। डोट्याली भाषा, संस्कृति, लोक साहित्य, देउडा गीत संगीत रे मातृभूमिकी उभ्यान्तकी लेखा भोक तिस नभण्बर घाउचोट लुकाई कण्ण काथडो बादिबरे लागिरन्या पैकेला भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी ढोकाभीट परिवारका सदस्य लक्ष्मण अधिकारी दुबईको लाहुरेजीकी लड्याली चेली जेनिसा अधिकारीको हाँस्या खेल्ल्या लाउँ लाउँ खाउँ खाउँ भन्या 16 वर्षे बाली बैसमा इसै अषाढ 11 गतेका दिन भया दुःखद निधनकी खबर सुणन्ज्या छातीमा बज्जुर पड्या जसो होइरैछ। मृत आत्माको स्वर्गमा बास होइजौ, लक्ष्मणजीकी मौ कपिलामा भगवानले दुःख पीडा भुलुन्या तागत दिइहालुन् भणी ढोकाभीटकी मौजौका तर्फबठे रे मेरा व्यक्तिगत तर्फबठे बिन्ती गद्द चाहनौ। श्रोता संगी, मैले तमलाई भण्याल्या आजकी बसाइमा तमैले माया गरिबर पठाएका तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्द्या हौँ। भौती संगीका गजल मुक्तक छन्, निका निका रचना लेखी पठौनान, भौत खुसी लागन्छ। भौती माया गरिराइछौ तमुनले कार्यक्रम ढोकाभीटलाई, सदान सदान इसरी कनाइ माया गद्दाइ रह्या भन्न चाहनौ। आब ब्यालो नाइ गद्दु, रचना भौती छन् धेक्या, पड्डे पड्डे आज याँबठे वाचन गद्दा भौती गजल मुक्तक भया हुनाले ब्यालो नगरिबर आजकी लेखालै ढोकाभीटका दार उगाडाल्लौँ कलाकार सुरेश शाही रे राधिका हमालले गाएको यो भौती मिठो देउडा गीतबठे।
श्रोता संगी, आजकी लेखालै कार्यक्रम ढोकाभीटका दारुगाड्या कलाकार सुरेश शाही रे राधिका हमालले गाएको यो भौती मिठो देउडा गीत धान पहेला मकै सेताबठे। आब ब्यालो नगरीबर तमराई गजल मुक्तक वाचन गद्दातिर लागिझनौ। आजकी यो पहिली चिट्ठी मेरा हातमा पुगिरहेछ। यो चिट्ठी हमलाई दार्चुला शैल्यशिखर नगरपालिका 6 मिलिमिलीबठे ममता खत्रीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइराइछ। लौ सुण पै उनरो गजल। घरैमी बसी गाई बाख्रा पाल्दो चिन्ता जन गरे। घरैमी बसी गाई बाख्रा पाल्दो चिन्ता जन गरे। प्रभातै उठी गोठ गोबर फाल्दो चिन्ता जन गरे। गरिब बाकी चेली हुँ तर मन भन्या गरिब नाइथी। गरिब बाकी चेली हुँ तर मन भन्या गरिब नाइथी। तोखी भणी दिनरात दियो बाल्दो चिन्ता जन गरे। प्रभातै उठी गोठ गोबर फाल्दो चिन्ता जन गरे। मेरा माइतीको मस्तै ठुलो महल भया कि भयो। मेरा माइतीको मस्तै ठुलो महल भया कि भयो। तम्रो त्यो भत्किएको घरै टाल्दो चिन्ता जन गरे। प्रभातै उठी गोठ गोबर फाल्दो चिन्ता जन गरे। जम्मै जनासित बोल्या पन माया तमी अर्दो धेक्या। जम्मै जनासित बोल्या पन माया तमी अर्दो धेक्या। तेरै नाउँको सिउँदो सिन्दुर हाल्दो चिन्ता जन गरे। प्रभातै उठी गोठ गोबर फाल्दो चिन्ता जन गरे। घरैमी बसी गाई बाख्रा पाल्दो चिन्ता जन गरे। प्रभातै उठी गोठ गोबर फाल्दो चिन्ता जन गरे। ममता खत्रीजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसा गजल लेखी पठुनाइरया भन्न चाहनौ। दार्चुला शैल्यशिखर नगरपालिका 6 मिलिमिलीका संगी ममता खत्रीजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गर्यालौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दरभूमि सेलीबठे पारस भट्ट प्यासीजीले पठाया हो।
उनले ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइराइछ। उनरो गजल लै सुण। कभै पाउडर दली आउँछे, कभै काजर लगाइबटी। कभै पाउडर दली आउँछे, कभै काजर लगाइबटी। तै डर हाल्ली को लै झान्छ धै हिट्टा बाट्टाइ भगाइबटी। धन्य गुमानकी डल्ली, तोइ जसा काहै हुन्ना दुनियाँमा। धन्य गुमानकी डल्ली, तोइ जसा काहै हुन्ना दुनियाँमा। तैले पाइछै धौलो मुख, धरतीमा पाइला टेकाइबटी। तै डर हाल्ली को लै झान्छ धै हिट्टा हिट्टाइ भगाइबटी। बुढा सयना इजबाबानका मुखलाई लै कि झानी है तेरा घरपट्टि। बुढा सयना इजबाबानका मुखलाई लै कि झानी है तेरा घरपट्टि। अद्दा हड नाङ्गोइ राखी पेटमा नाउटो धेकाइबटी। तै डर हाल्ली को लै झान्छ धै हिट्टा हिट्टाइ भगाइबटी। कान झुमुर्को लाई रेमिक्स पप गीत सुन्ना सुन्नाइ। कान झुमुर्को लाई रेमिक्स पप गीत सुन्ना सुन्नाइ। जान्छे कलेज पन हात ठुलो मोबाइलको फल्यो समाइबटी। तै डर हाल्ली को लै झान्छ धै हिट्टा हिट्टाइ भगाइबटी। एकै कान हाली राख्दिछे 12-13 बाली। एकै कान हाली राख्दिछे 12-13 बाली। कति रुबस धेकिनी है काला रौँका हरिया पेला राता बनाइबटी। तै डर हाल्ली को लै झान्छ धै हिट्टा हिट्टाइ भगाइबटी। तेरा बाबा भन्नान चेलीको ब्या धुमधामसित अद्या हुँ मुइ। तेरा बाबा भन्नान चेलीको ब्या धुमधामसित अद्या हुँ मुइ। बाजा बजाई दाइन दमाउ ठोकी छलिया नचाइबटी। तै डर हाल्ली को लै झान्छ धै हिट्टा हिट्टाइ भगाइबटी। ए डर हाल्ली कस्यारी होलो तेरो घरबार। ए डर हाल्ली कस्यारी होलो तेरो घरबार थोक्कै जान्निकन। ए डर हाल्ली कस्यारी होलो तेरो घरबार थोक्कै जान्निकन। सौ केटानका पाछा लागि मायामा फसी फसाइबटी। तै डर हाल्ली को लै झान्छ धै हिट्टा हिट्टाइ भगाइबटी। कभै पाउडर दली आउँछे, कभै काजर लगाइबटी। तै डर हाल्ली को लै झान्छ धै हिट्टा हिट्टाइ भगाइबटी। पारस भट्ट प्यासीजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसिसा गजल लेखी पठाउनाइ रह्या भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 2 सुन्दरभूमि सेलीका संगी पारस भट्ट प्यासीजीका गजल पाछा एकजना संगी फोन लाइनमा जोडिग्या भणबर मलाई पल्ला खण्डबठे डम्बर बाबु बोहरा तसरी केशवराज भट्ट बजे इसारा गद्दार्यान, को आयान काँबठे। नमस्कार हजुर।
हजुर दादा, ढोक दिया।
हजुर, भाग्यमानी भया संगी, काँबठे को बोल्ला छौ?
बुंगल नगरपालिका 7 बझाङबठे मु वीरेन्द्र बोहरा बोल्ला छु।
निका छौ त वीरेन्द्रजी?
निकाइ छु, तम छ निका और तमरी मौजौ कसा छन्?
हमरा मौजौ सबै निकाइ छन् वीरेन्द्रजी। आज ढोकाभीटमा आया, गजल मुक्तक वाचन गद्दे बसायो, के ल्याइराइछौ वाचन गर्दिय?
ल, म मुक्तक भनिदिनु हाँ।
सुरु गर।
निकी नौली बुहारी खोद्दु भन्ना इजा बुवा, हजारै मध्ये एकै रोद्दु भन्ना इजा बुवा।
वीरेन्द्रजी, खोज्जु पड्या, रोज्जु पड्या भन्ना थ्या, इजा बाबा बुहारी खोज्जे कुरडी उठाउन्ना थ्या धेक्या, अब खोज्जाइमा रहिग्या, कि गद्द्यौ, फोन काटिग्यो। आजिलै प्रयास गर्या भन्न चाहनौ, तमरो मुक्तक तसोइ रह्यो धेक्या, आजिलै हमलाई सुन्नाकी लेखा भौती रहर लाग्दा थी। सुरुको शेर तमले भणन्ज्या दोसरामा नपुगी छुट्टिग्या। भौती भौती धन्यवाद दिया वीरेन्द्र बोहराजीलाई, बझाङका बुंगलबठे आया हुन्। यै बीचमा एकजना संगीकी चिट्ठी वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 7 घर भई हाल बचपानीबठे जानकी बोहराजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइराइछ। लौ सुण पै उनरो मुक्तक। एक सरा घोगा खणबर दोसरा घोगा खण्नार्यान। एक सरा घोगा खणबर दोसरा घोगा खण्नार्यान, काम नपाइबटी एफएममा फोन गरन्छे भन्नार्यान। जसैले जेइ भण्यालै भणिराखुन, मेर त बानी पडिगै।
जसैले जेइ भण्यालै भणिराखुन, मेर त बानी पडिगई। निको मान्या सुन्नाइ छन्, नमान्या रिसले कण्नार्यान। काम नपाइबटी एफएममा फोन गरन्छे भन्नार्यान। एकसरा घोगा गोडबर खणिबर दोसरा घोगा खण्नार्यान। जानकी बोहराजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो। श्रोता संगी, आजकी बसाइमा तमलै ढोकाभीटमा सहभागिता जनाउन सक्द्यौ। 9869831313 को बाटो हेबर ढोकाभीटमा सहभागिता जनाइबर आफ्नाइ डाकामा गजल मुक्तक वाचन गद्द सक्द्यौ तमले। तमलाई गजलका बारेमा थाहा छ भण्याबर मात्रै सहभागिता जनाइदिया, नति तमले सुणबर साथ दिन सक्द्यौ। आज भौती मिठा मिठा रचना छन्। आजको कार्यक्रम छाड्डी बारसम्म सुणबर साथ दिया भन्न चाहनौ। अर्का संगीकी चिट्ठी वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी सिगास गाउँपालिका 1 बेसराबठे गोदावरी पाण्डेय भट्टजीले पठाया हो। उनले लै ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइराइछ। उनरो गजल लै सुण। मेरा घरो कामकाज गद्द जान्या भ्याबरे हिट पोइ। मेरा घरो कामकाज गद्द जान्या भ्याबरे हिट पोइ, मयैसित सुख दुःख बान्या भ्याबरे हिट पोइ। परभात पर्सो हाल बासा जातारा पिस भन्या हुन् इजा त। परभात पर्सो हाल बासा जातारा पिस भन्या हुन् इजा त। खुसखुस उनरो भण्यो मान्या भ्याबरे हिट पोइ। मयैसित सुख दुःख बान्या भ्याबरे हिट पोइ। और खेतो केइ नाइ हुनो कोदो बोन पडन्छ। और खेतो केइ नाइ हुनो कोदो बोन पडन्छ। जेठका मैना काँडा कटाल फान्या भ्याबरे हिट पोइ। मयैसित सुख दुःख बान्या भ्याबरे हिट पोइ। भाइबैना छन् नाना मेरा त, कोइ डोरी खोसन्ना, काइयो खोसन्ना। भाइबैना छन् नाना मेरा त, कोइ डोरी खोसन्ना, काइयो खोसन्ना। रिस गाडबरे प्याट्ट उनलाई नहान्या भ्याबरे हिट पोइ। मयैसित सुख दुःख बान्या भ्याबरे हिट पोइ। मै बल्ल जोत्लो जेठका मैना तुइ खाना पकाली। मै बल्ल जोत्लो जेठका मैना तुइ खानाइ पकाली। बाँझागाडा दुबाकी माल छान्या भ्याबरे हिट पोइ। मयैसित सुख दुःख बान्या भ्याबरे हिट पोइ। मेरा घरो कामकाज गद्द जान्या भ्याबरे हिट पोइ। मयैसित सुख दुःख बान्या भ्याबरे हिट पोइ। गोदावरी पाण्डेय भट्टजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइदियो। बैतडी सिगास गाउँपालिका 1 बेसराका संगी गोदावरी पाण्डेय भट्टजीका गजल पाछा एकजना संगीकी चिट्ठी वाचन गरिहाल्लौ, तैपाछा याँबठे लै एक गीत सुणुन्या बेला हुन्ना छे। यो चिट्ठी हमलाई बैतडी पुर्चौडी नगरपालिका 7 भवानी घर भई हाल धनगढीबठे धर्मराज जोशीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो गजल लेखी पठाइराइछ। लौ सुण पै उनरो गजल। मुख्या भौतै कस्याँ हुन्छे गाउँतिरकी कचेहरी। मुख्या भौतै कस्याँ हुन्छे गाउँतिरकी कचेहरी। तम्रा मेरा उनरा सबका ठाउँतिरकी कचेहरी। जान्ना झिक्कै सुन्ना थोका याँइ बिगड्डी कुरडी। जान्ना झिक्कै सुन्ना थोका याँइ बिगड्डी कुरडी। इसोइ गर्या कस्याँ दाइना बाउँतिरकी कचेहरी। तम्रा मेरा उनरा सबका ठाउँतिरकी कचेहरी। राणा गाउँमा गाणो माझी इसोइ हो त हुन्या। राणा गाउँमा गाणो माझी इसोइ हो त हुन्या। नति कस्याँ चलली पोइ नाउँतिरकी कचेहरी। तम्रा मेरा उनरा सबका ठाउँतिरकी कचेहरी। घोगा बोटा धान मन्सुले कोदो सोदो परखित। घोगा बोटा धान मन्सुले कोदो सोदो परखित। भाङो सिन्नो गनाउन्या रे साउतिरकी कचेहरी। तम्रा मेरा उनरा सबका ठाउँतिरकी कचेहरी। मुख्या भौतै कस्याँ हुन्छे गाउँतिरकी कचेहरी। तम्रा मेरा उनरा सबका ठाउँतिरकी कचेहरी।
धर्मराज जोशीजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटलाई भौती माया गरिबर खुबै मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसा गजल लेखी पठुनाइ रया भन्न चाहनौ। बैतडी पुर्चौडी नगरपालिका 7 भवनी घर भई हाल धनगढी बस्या हमरा संगी धर्मराज जोशीजीका एक गजल पाछा एक गीत सुणाल्लौं। कलाकार वीरेन्द्र बहादुर चन्द रे रेखा जोशीको डाको तमरा माझमा जोड्डौं, तैपाछा उनी हौं, रेडियो छाडी काइँ जन गया हाँ।
सेरी खेत धान पाकिग्या को होला आगो भुरौन्या।
सेरी खेत धान पाकिग्या को होला आगो भुरौन्या।
आए चढी खाए जो भात पकाई पस्कन्या बेला को होला बाडुली लाउन्या।
आए चढी खाए जो भात पकाई पस्कन्या बेला को होला बाडुली लाउन्या।
मै हुलो बिराना देश को होला आगो भुरौन्या।
मै हुलो बिराना देश को होला आगो भुरौन्या।
आगो जन भुराए जो भात पकाई पस्कन्या बेला को होला बाडुली लाउन्या।
आगो जन भुराए जो भात पकाई पस्कन्या बेला को होला बाडुली लाउन्या।
आगो जन भुराए जो भात पकाई पस्कन्या बेला को होला बाडुली लाउन्या।
मेरी इजु घाँस काटन मै हुँ आगो भुरौने।
मेरी इजु घाँस काटन मै हुँ आगो भुरौने।
मेरा गोठा गाईकी जु भात पकाई पस्कन्या बेला मै हुँ बाडुली लाउने।
मेरा गोठा गाईकी जु भात पकाई पस्कन्या बेला मै हुँ बाडुली लाउने।
काजबारको बेला आयो मै हुँ आगो भुरौने।
काजबारको बेला आयो मै हुँ आगो भुरौने।
फाम पडन्छे साइकी जु भात पकाई पस्कन्या बेला मै हुँ बाडुली लाउने।
फाम पडन्छे साइकी जु भात पकाई पस्कन्या बेला मै हुँ बाडुली लाउने।
फाम पडन्छे साइकी जु भात पकाई पस्कन्या बेला मै हुँ बाडुली लाउने।
श्रोता संगी, ये भौती मिठो देउडा गीत पाछा तमलाई आजि लै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दार्यौं। तमसित लै डोट्याली भाषाका गजल मुक्तक छन् भण्या 9869831313 को बाटो होइबर ढोकाभीटमा सहभागिता जनाइबर आफ्नाइ डाकामा गजल मुक्तक वाचन गद्द सक्द्यौ। पल्ला खण्ड हमरा दुईजना संगी बसिर्यान धेक्या, डम्बर बाबु बोहरा लै छन्, तसरी केशवराज भट्ट बज्या लै छन्। मजासित तमरा गजल मुक्तकलाई उन सुन्न्यान, सुनिसकेपाछा कार्यक्रममा राख्द लायकका छन्, स्तरीय छन् तमरा रचना भण्याबर, नियमअनुसार मिल्या छन् भण्याबर मात्रै तमरा गजल मुक्तकलाई उन वाचन गद्दाकी लेखा तमलाई भित्र लौन्यान। कार्यक्रमका नियममा रहिबर मात्रै सहभागिता जनाइदिया भन्न चाहनौ। आब ब्यालो नाइ गद्दु, बाँकी संगीका चिट्ठी पत्र वाचन गद्दातिर लागिझनौ। मेरा हातमा यो चिट्ठी पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुराबठे प्रकाश पैतोलाजीले पठाया हो। उनले ढोकाभीटकी लेखा रोपाइँका भाकामा भौती मिठो गजल लेखी पठाइराइछ। लौ सुण पै उनरो गजल। द हेर, पारियो डर हाल्लो डिस्या नैनी गुदडामुणि लुग लुगबर मोबाइल खुच्चामा छ। उठैकनला डर हाल्ला। छाकुलो होइग्यो, मान्सुनले आधा रोपाइँ सक्याल्यो, हेर मनी डर हाल्लाइ ढब। कुरमुरो होइग्यो म लाग्या खेत बौस्या पठाइदिया। कुरमुरो होइग्यो म लाग्या खेत बौस्या पठाइदिया। छै जना बौस्याइ नास्तामा आमा मणा पकाइदिया। छ कला बौस्या आमको डडा भट्टानी भात खाउली। छ कला बौस्या आमको डडा भट्टानी भात खाउली। रोपन्यानकी लेख गेडा पुर्यौनाइ झुपुरी लाइदिया। छै जना बौस्याइ नास्तामा आमा मणा पकाइदिया। हाँ बा हाँ, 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 उलिलिलिलिलिलि, न्योड बा न्योड, न्योड मेरो हजाडी न्योड। ज्योति हाल्या बल्ल दादाले तम्रा उठ्या बनाइला तम। ज्योति हाल्या बल्ल दादाले तम्रा उठ्या बनाइला तम। यी चला हाल्लाइ ओ बिरुवा गोसी झटपट झाइदिया। छै जना बौस्याइ नास्तामा आमा मणा पकाइदिया। सररररर, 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 हो, गडा होइग्या हो, रोप्या आस, झट्ट झट्ट आस। बौजु रे काखी असड्या भैन गौनाकी सिपालु। बौजु रे काखी असड्या भैन गौनाकी सिपालु। बेन्नाका गडा भकार जेड्ज्या निकरी गाइदिया। छै जना बौस्याइ नास्तामा आमा मणा पकाइदिया। ए दे बोदा, गुमा बोजका पिठमा लेतो खित्तौला, हिट्टैकन मल्ला गडा, हिट, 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 हिट। दमाउ रे झ्याली बेकुल लेस्या शोभा बढौनाकी। दमाउ रे झ्याली बेकुल लेस्या शोभा बढौनाकी। त्या वर्षी चलन ओ दमाई भौल्याउ बेठी बजाइदिया।
म लाग्या खेत बौस्या पठाइदिया। छै जना बौस्या नास्तामा आमा माडा पकाइदिया। प्रकाश पैतोलाजीलाई भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा रोपाइँका भाकामा भौती मिठो गजल लेखी पठाइदियो रे औने दिनमा लै इसरी कनाइ माया गरिबर निका निका गजल लेखी पठुनाइ रह्या भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्द्या हमरा संगी प्रकाश पैतोलाजीका गजल पाछा एकजना संगी फोन लाइनमा आइग्या, काँबठे को आया। नमस्कार हजुर।
नजानी नचिनी मुइलाई ओइ भणन्छ, नजानी नचिनी मुइलाई ओइ भणन्छ, सोधान भेट्छु दुई जोइ भणन्छ। र हेर पन इसा त मान्स छन् धेक्या, र हेर पन इसा त मान्स छन् धेक्या, औरले फोन उठाइबरी च्यारी खोइ भणन्छ, सोधान भेट्छु दुई जोइ भणन्छ, नजानी नचिनी मुइलाई ओइ भणन्छ। हजुर।
नमस्कार हजुर, काँबठे को बोल्ला छौ?
म सिगास 1 बठे भावना धामी बोल्लार्या दादा।
निका छौ त भावनाजी?
हजुर, निकै छु, तम निका छौ ब?
हम लै निक्कै छौँ भावनाजी, तमलाई भौती भौती धन्यवाद दिया, ढोकाभीटमा सहभागिता जनाइबर खुबै मिठो मुक्तक वाचन गर्दिया। उने दिनमा लै उनाइ रह्या, छुट्टिनु पै, नमस्कार।
हुन्छ दाइ।
भावना धामी सिगास 1 बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया, मुक्तक सुणाइदियो। ब्यालु नाइ गद्दो, आजि लै धेक्या भौती चिट्ठीपत्र वाचन गद्दु पड्ड्या छ याँबठे। यो चिट्ठी हमलाई कञ्चनपुर भीमदत्त नगरपालिका 7 हल्दुखाल घर भई हाल अबुधाबी युएई बठे भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लक्ष्मण अधिकारी दुबईको लाहुरेजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइराइछ। लौ सुण पै उनरो मुक्तक। कोरोना जाँच अर्न किट आच्छिन गाडी किन्दा, कोरोना जाँच अर्न किट आच्छिन गाडी किन्दा, आमाको इज्जत बेचिबन्ट स्वाइनीको साडी किन्दा, देशको स्वतन्त्रता सम्प्रभुता रे सीमा बेचिबन्ट नेता। देशको स्वतन्त्रता सम्प्रभुता रे सीमा बेचिबन्ट नेता, सुख सयलकी लागि रंगीन फूल भाडी किन्दा, आमाको इज्जत बेचिबन्ट स्वाइनीको साडी किन्दा, कोरोना जाँच अर्न किट आच्छिन गाडी किन्दा। इसी छ धेक्या हमरा देशकी हाल। कोरोनाको जाँच गद्दाकी लेखा कति समस्या होइरहेछ, रात दिन इसी कुरडी सुणिन्नाछे। तबलै कसै कसै ठौर नेतानले आफ्नो तलब भत्ता बढाइकी कुरडी लै सुणिन्नाछे, भ्रष्टाचार भयो, राशन बाँड्ना बठेर भौती ठाउँमा अन्याय अत्याचार होइरहेछ भणिबर भौती कुरडी सुणिन्छिन्। इसा अवस्थामा लै इसा किसिमका अपराध गद्द्या अपराधीलाई हमले के भन्न छ धेक्या? भौती भौती धन्यवाद दिया। कोरोनाको प्रसंग उठाइदियो लक्ष्मण अधिकारी दुबईको लाहुरेजीलाई, उन पारिवारिक रूपमा शोकमा भयालै धेक्या भौती माया गद्दान, ढोकाभीटलाई सम्झिराख्दान, भौती भौती धन्यवाद दिया। कञ्चनपुर भीमदत्त नगरपालिका 7 हल्दुखाल घर भई हाल अबुधाबी युएई बस्या हमरा संगी भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लक्ष्मण अधिकारी दुबईको लाहुरेजीका ये मुक्तक पाछा एकजना संगी फोन लाइनमा जोडिग्या, काँबठे को आया। नमस्कार हजुर।
नाइ आल भन्न भन्न आइगया सलह, नाइ आल भन्न भन्न आइगया सलह, हरिया बाली नाली सब खाइगया सलह। नाइ आल भन्न भन्न आइगया सलह। तमै किर्यान खेतपात लाया यै साल, तमै किर्यान खेतपात लाया यै साल, पेट भद्दाकी जति पाइगया सलह, नाइ आल भन्न भन्न आइगया सलह। मुखले झा भने त नाइ झाने रैछौ सलह, मुखले झा भने त नाइ झाने रैछौ सलह, जब धुकाइ आगो बाइगया सलह, हरिया बाली नाली सब खाइगया सलह। सलह धपौनाकी बाजा लै बज्या, सलह धपौनाकी बाजा लै बज्या, नाइ छाड्डी हुँ भणी आकाश गीत गाइगया सलह, हरिया बाली नाली सब खाइगया सलह, नाइ आल भन्न भन्न आइगया सलह। दाइ हजुर, ढोक दिए।
हजुर, भाग्यमानी भया संगी, तमारा गजलमा कति शेर छन्?
हजुर?
तमारा गजलमा कति शेर छन्?
गजलमा?
हजुर।
चार।
चार शेर छन् हो ब?
हजुर, हजुर।
काँबठे को बोल्ला छौ?
सिगास 1 बठे राजेन्द्र धामी।
राजेन्द्रजी, निका छौ त?
हजुर दाइ, निकै छौँ हजुर।
हम लै निक्कै छौँ, घरमन सब्बै निका छन् ब?
हजुर दाइ, यहाँ सब घरतिर निकै छन्। हजुरका सेभेन स्टारका तम परिवार पुरै?
याँ लै सब्बै निक्काइ छन्। तमले आइतबार फोन गर्या हो त कार्यक्रममा?
हजुर, हजुर दाइ।
हप्तामा हमले एक दिन मात्रै सहभागिता जनाउने भणिबर श्रोता संगीकी मलाई भणिराख्यौँ धेक्या।
हजुर, हजुर।
उन्या दिनमा कार्यक्रमको नियमलाई बुझिदिया, हाँ।
हजुर, हजुर, हुन्छ, हुन्छ।
लौ पुइ छुट्टिनौ, नमस्कार। राजेन्द्र धामी सिगासबठे आइरैथ्या। आब भण्या हम तमरा चिट्ठी पत्र लै समेट्ट नाइ सक्दा, फोनका माध्यमबठे लै तमलाई समेट्ट नाइ सक्दा, क्याकि आजकी लेखा लै ढोकाभीटको समय सकिया हो धेक्या। सदानकी जस्या छाड्डीबार एक गजलको कोइरो याँबठे मुइलै हाल्लौ, तैपाछा तमबठे छुट्टीबर झौलो। तेरी न्युति छलिया जोडी मगौलो भन्थ्यौ पत्यै नाइ। तेरी न्युति छलिया जोडी मगौलो भन्थ्यौ पत्यै नाइ। पुराना दिनको चालचलन जगौलो भन्थ्यौ पत्यै नाइ। हम दुयैको भौतिक दूरी सयौं कोस टाढा भयालै। हम दुयैको भौतिक दूरी सयौं कोस टाढा भयालै। खानाकी खानभ्यार बाडुली लगौलो भन्थ्यौ पत्यै नाइ। पुराना दिनको चालचलन जगौलो भन्थ्यौ पत्यै नाइ। सिम्या खेत रोपाइँ होली उस्काला घोगा गोड्डा हन्ना। सिम्या खेत रोपाइँ होली उस्काला घोगा गोड्डा हन्ना। बासा परभात काममा तोइलाई सगौलो भन्थ्यौ पत्यै नाइ। पुराना दिनको चालचलन जगौलो भन्थ्यौ पत्यै नाइ। निकनिको पकाई तोखी लेखा क्वाप्पु क्वाप्पु खोयुने बेला। निकनिको पकाई तोखी लेखा क्वाप्पु क्वाप्पु खोयुने बेला। ओल्ला पल्ला पडौसीनलाई डगौलो भन्थ्यौ पत्यै नाइ। पुराना दिनको चालचलन जगौलो भन्थ्यौ पत्यै नाइ। सक्यासम्म घरै आइबर खुसामत गरी माग्लो तोइलाई। सक्यासम्म घरै आइबर खुसामत गरी माग्लो तोइलाई। नदियाबर तेरा इजबाबाले भगौलो भन्थ्यौ पत्यै नाइ। पुराना दिनको चालचलन जगौलो भन्थ्यौ पत्यै नाइ। मेरी मुटुकी टुकुरी तुलाई के दुख बिराम भए मेरा घर। मेरी मुटुकी टुकुरी तुलाई के दुख बिराम भए मेरा घर। सँगसँगै आँखाइनी है औंस बगौलो भन्थ्यौ पत्यै नाइ। पुराना दिनको चालचलन जगौलो भन्थ्यौ पत्यै नाइ। तेरी न्युति छलिया जोडी मगौलो भन्थ्यौ पत्यै नाइ। पुराना दिनको चालचलन जगौलो भन्थ्यौ पत्यै नाइ। लौ पुइ श्रोता संगी, इसै गजलसितै आजकी लेखा मुइलै तमबठे छुट्टीबर झन पड्डे बेला भई हो। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जैले ढोकाभीटलाई भौती माया गरिबर दूर दूरबठे निका निका डोट्याली भाषाका गजल मुक्तक लेखी पठाया, तम सब्बै संगीलाई लै हृदयका माझबठे आजि झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुर्दुरी गरिदियो। पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे केशवराज भट्ट बजेलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार रोपाइँ विशेष गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
चमकाउनी छन् रोप्न्यारी रोपन्या बेला।
चुडी चम्काउनी छन् रोप्न्यारी रोपन्या बेला।
बाउस्या चम्काउनी छन् गाउनी छन् असार्या गीत।
बाउस्या चम्काउनी छन् गाउनी छन् असार्या गीत।
बाउस्या चम्काउनी छन् गाउनी छन् असार्या गीत।
सेरो रोपी हेलु बल्ल जोतहली बाउस्या।
सेरो रोपी हेलु बल्ल जोतहली बाउस्या।
पाङो खेली हेलु रंगिला असाढका महिना।
पाङो खेली हेलु रंगिला असाढका महिना।
पाङो खेली हेलु रंगिला असाढका महिना।
हुँदैन। गरेको कामलाई सही ठाउँमा देखाउन सक्नुपर्छ। केही भन्न खोजेको हो भाइ?
अड्याली साली भेट कैल।
आज कार्य
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास, विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
एक फेर धोका दिबर आज उसैका पाछा लागन्छे क्याइ जसो। एक फेर धोका दिबर आज उसैका पाछा लागन्छे क्याइ जसो। जैल चाहनुइ नाइ उसैसित मायाको भिख मागन्छे क्याइ जसो। टंक्या मासा भण्ण लाथ्या यो जस डर हाल्ली बिगडी हो कसब। टंक्या मास्साब भण्ण लाथ्या, यो जस डर हाल्ली बिगडी हो कसब। पड्ड लेख्ख छाड दिनदिनै सरासर स्कुल है भागन्छे क्याइ जसो। जैल चाहनुइ नाइ उसैसित मायाको भिख मागन्छे क्याइ जसो। एक फेर धोका दिबर आज उसैका पाछा लागन्छे क्याइ जसो। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीट सुन्नाकी लेखा ऐतरै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे केशवराज भट्ट बज्याकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यकी लेखा तयार पारिया रेडियो कार्यक्रम ढोकाभीट सुन्ना छौ। हम हप्तामा 5 दिन उनु तमसित ढोकाभीट गद्दाकी लेखा रे फरक दिन फरक किसिमले ढोकाभीट गद्दौँ, तमुनलाई थाहै छ धेक्या। हप्तामा 5 दिन हुने ढोकाभीटकी आजकी बसाइ तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दे बसाइ हो। आज तमरा गजल मुक्तक वाचन गद्दे हौँ, तम फोनका माध्यमबठे सहभागिता जनाउन सक्द्यौ। 9869831313 को बाटो होइबर ढोकाभीटमा सहभागिता जनाइबर आफ्नाइ डाकामा गजल मुक्तक वाचन गद्द सक्द्यौ। ढोकाभीटका सुरुमा आज एक दुःखकी कुरडी लै मुइ तमलाई सुणाउनौ। डोट्याली भाषा, संस्कृति, लोक साहित्य, देउडा गीत संगीत रे मातृभूमिकी उभ्यान्तकी लेखा भोक तिस नभण्बर घाउचोट लुकाई कण्ण काँथडो